ओहो, नानको स्याम्पल त डबल ठुलो छ त दाइ। लिङ्ग जस्तो यार, के हो? शिवलिङ्ग क्या यस्तो रहेछ। बच्चाहरूलाई, बच्चा ठुलो माधव नारायणको शिला हो कि के हो? हेलो गाइस, सबैजनालाई स्वागत छ साथीहरू, अर्को नयाँ भ्लगको साथमा स्वागत छ। आज चाहिँ कहाँ जाने भन्दाखेरि साली नदी मेला पनि लागिरहेको रहेछ। लगभग त्यहाँ चाहिँ एक महिना जस्तो मेला लाग्ने गर्दछ हरेक वर्ष। साली नदी साँखु काठमाडौँमा चाहिँ मेला लाग्ने गर्दछ। आज हामी जाँदैछौँ साली नदीको चाहिँ हैन चहलपहलहरू कस्तो रहेछ तपाईँहरूको माझमा देखाउने कोसिस गर्न चाहन्छु। आजको न्यू भ्लगमा साली नदी विशेष तपाईँहरूको माझमा राख्न गइरहेको छु साथीहरू। यो मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। म यस्तै यस्तै नयाँ नयाँ भ्लगहरू राख्दै जानेछु। अघिल्लो भ्लगहरू तपाईँहरूले टुँडिखेलको होइन लोछारदेखि लिएर चाहिँ माघे सङ्क्रान्तिहरूको चाहिँ भ्लग मैले राखेको थिएँ साथीहरू, यस्तै थियो। ल let's see, त्यहाँ बाटोको त के देखाउनु होइन, यहाँ हाम्रो सफल बाबु र म जाँदैछु। ऊ त्यहाँ लुक्दैछ केटा, उसले मोबाइल समात्यो भने छन त चिन माउन्ट पनि छ, तर त्यो हेलमेट चाहिँ नलाने, म यो सिम्पल खालको लान्छु। अनि यहाँ चाहिँ मस्त घाम तापेर केटीहरू ल्यापटप चलाउँदै बसिरहेका छन्। हेलो गाइज, के गर्दै हो? हेरौँ त यता नि। ल गाइज, यति बेला हामी चाबेल आइपुगेका छौँ। चाबेल चोकमा आइपुग्यौँ। यता सफल हुन सफल भाइ र म चाबेल चोकमा आइपुगेका छु। यताबाट बौद्ध हुँदै जोरपाटी हुँदै दक्षिण ढोकाथली हुँदै जाने है। अनि यताबाट आएको हामी चाहिँ अब लाग्छौँ साली नदी।
2000 years later.
ल गाइज, अब हामी साँखु एरियामा प्रवेश भइसकेका छौँ। ल पछाडिपट्टि हुनुहुन्छ सफल राज गुरुङ। अब क्यामेराम्यान सफल राज गुरुङ हुन्छ। राख्ने ठाउँ यहाँ जति पनि छ नि, उहाँ कसले राख्छ पैसा तिरेर। ल धरम त त्यहाँ राखौँ। ल गाइस, यहाँ पार्किङ गऱ्यौँ होइन, अब घुम्छौँ, यहाँको चहलपहल हेर्छौँ।
यहीँबाट जाने क्या, यताबाट पनि छ, यहाँ छेउबाट जाने।
साली नदी मेला। ऊ त सशुल्क पार्किङहरू चाहिँ टन्नै रहेछन्। अब यहाँ निशुल्क पाएपछि सशुल्कतिर चाहिँ हामी बसेनौँ। साली नदी पुल।
साली नदी हो यो तल सुकेछ त।
ल साथीहरू, हामीले ऊ पर चाहिँ पार्किङ गऱ्यौँ। अब यहाँ मेन ठाउँतिर जान्छौँ। तपाईँहरूलाई साली नदीको चाहिँ नदी सुकिया छ यस्तो छ, तर यो नदीको तल्लोपट्टि चाहिँ मन्दिरको मुनतिर चाहिँ मेला लाग्छ। स्नान गर्ने हाम्रो सबै गतिविधिहरू चाहिँ तपाईँहरूलाई देखाउन तत्पर भएर चाहिँ यहाँ लागि परेका छौँ। यहाँ सफल राज गुरुङ, हेलो सफल, साली नदीमा आयौँ, कस्तो भइरहेछ? रमाइलो होला नि होइन?
भर्खर हामी प्रवेश गऱ्यौँ। ऊ त्यो दाइले नानको स्याम्पल देखाएर चाहिँ यहाँ कस्टमरहरूलाई चाहिँ यहाँ फकाइरहेको भन्दा नि welcome गरिरहेको छ। पहिला यता घुमौँ क्या हो त्यो मेन मन्दिर चाहिँ यहाँ तल छ। ओहो ओहो, नानको स्याम्पल त डबल ठुलो छ त दाइ। ल ल ल, खुवा खुवा हो कि के हो यो? यस्तो छ। ल ल, मेलाको माहौल यहाँ। आमामामा, मिठाईको चाहिँ डङ्गुरै रहेछ है। ल ल ल ल, ठिक छ ठिक छ। टिका अबिर। ल यस्तो छ। बदाम, काँचा बदाम। आहा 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 आहा। ल ल ल ल ल, के छ दाइ, व्यापार भइरहेछ है? ल ठिक छ।
टाढी
आज खासै भिड त छैन, सोमबारतिर चाहिँ भिड हुन्छ होला झन्। यस्तो रहेछ बच्चाहरूलाई, बच्चा ठुलो सबै खेल्नको लागि चाहिँ यहाँ रोटेटिङ, के भन्छ यसलाई,
झिला, बच्चाको झिला।
स्विङ स्विङ।
यहाँ झिला।
ल व्रत बसेर यहाँ चाहिँ त्यहाँ थोरै पर जाउँ अनि त्यहाँबाट मन्दिरतिर जाउँ ल।
हिँडेर जाने क्या उता रोडसम्म। यहाँ मान्छेहरू
ल सानो ऐतिहासिक साली नदी मेलाको चाहिँ अहिलेको आजको अवस्था यस्तो रहेछ। धेरै भिड छैन साथीहरू। सोमबार चाहिँ होइन, सोमबारको दिन चाहिँ भिड हुन्छ क्या।
बिहानै आयो होला।
अनि यहाँ चाहिँ ऊ त्यहाँ जातो घुमाउँदै रहेछ, त्यहाँ आन्टीले चाहिँ दाल पेल्दै रहेछ होइन, पिस्दै हुनुहुँदो रहेछ जातो घुमाएर टक्क गाउँघरको स्टाइलमा। ल हेर्नुहोस् त, यहाँ चाहिँ पुरै ल ल ल ल ल ल ल ल सेलमे सेलमे सेलमे।
हेरौँ हेरौँ मर्नु।
ओ भाइको पानको पात रहेछ नि त यार। ल है, पानको पात बनाएर चाहिँ यहाँ नानको ल भाइकोमा आउने है, साली नदी आउँदाखेरि चाहिँ टक्क साथीहरू यहाँ आइटम आइटमको छ।
ए ल यताबाट यता ल भाइकोमा। ए यताबाट ल पानको रोटी भाइकोमा ल।
ल ल ल, पानको रोटी। ल गजब रहेछ। मेन मन्दिर चाहिँ यहाँ तल यहाँ तलपट्टि छ है साथीहरू। ल मेन गेट हेर्नुहोस्, स्वस्थानी माताको मन्दिर, स्वस्थानी माताको मन्दिर।
माताको मेन मुख्य मन्दिर चाहिँ यहीँ रहेको छ। स्ट्रक्चर हेर्नुहोस् त मन्दिरको। टिका लगाउँदै हुनुहुन्छ पण्डित बाजेहरूले। स्नान गर्ने ठाउँ होइन,
पूजा गर। त्यहाँ जाने।
जाऊँ न तलतिर।
यहाँ।
ल यस्तो छ, त्यहाँ त खिच्न मिल्दैन होला यार। ल यहाँ
यहाँ त फेरि पानी जमाउँदो रहेछ है। माछा होला।
ल
उता ऊ त्यो हेर्नु माथि।
यहाँ यस्तो छ है, माधव नारायण भन्छन्। स्वस्थानी व्रतालु चाहिँ महिलाहरू यहाँ स्नान गर्ने कुण्ठा, कुण्ठा भन्छ के भन्छ, कुण्डा, कुण्डा, कुण्ठा पो भनेछ यार, सरी। उता हेर त अङ्कल, हेलो। ल यस्तो छ साथीहरू साली नदीको। यहाँ केटाहरूले हेर्दा पैसा त एक टोक्रीभरि हुन लागिसक्यो, पैसा टिपिरहेछन्। ल एक प्लास्टिक भएछ यार, एक प्लास्टिक भएछ त यार केटाहरूको पैसा। आमामामा ल
ओए 5 रुपियाँ पनि नछाड्ने रहेछ अब।
भरेसम्म त प्लास्टिक भर्छ क्या बाबु?
झोला भरिन लागिसक्यो प्लास्टिक।
ल ठिक छ ठिक छ। साली नदी पैसा टिप्ने बाबुहरू बाहेक अरू छैन साथीहरू, अलिअलि छन् स्नान गर्ने महिला दिदीबहिनीहरू, बाँकी त्यति हो। नारायण माधव नारायण, त्यो पुलबाट जाउँ है। ल हामी पुलमा आयौँ यतिखेर, सफलराज गुरुङ र म।
हजुरहरूले प्रत्यक्ष देख्न सक्नुहुनेछ। विगतको साल र अहिलेको सालमा जति पनि फरक देखिरहनुहुन्छ, हजुरहरूले नै गर्नुभएको दक्ष अनुसारको सहयोगले गर्दाखेरि हो।
पुल दामी छ
आगामी दिन।
यहाँदेखि। ल यतिखेर साली नदी मेला यहाँ चाहिँ यसो अवलोकन गर्न तपाईँहरूलाई देखाउँ भनेर यसो आएको साथीहरू। यति बेला हामी साली नदीको ठ्याक्क स्नान कुण्ड भन्छ कि स्नान गर्ने ठाउँबाट अलिकति तल अपोजिटको पुलमा छौँ। क्यामेरामा हुनुहुन्छ सफल गुरुङ, उता चाहिँ मेन ठाउँ चाहिँ त्यहाँ हो। यहाँ त शिवलिङ्ग हेर त कतिवटा हो। हरे शिव हरे राम। स्वस्थानी पढिराख्नु भएको छ यहाँ बुवाले।
स्वस्थानी त होला नि होइन है अङ्कल? स्वस्थानी पढ्दै हुनुहुन्छ होला होइन? हजुर। ल ब्लग है ब्लग। हस् हजुर। ओहो खेततिर साली नदीको मेन स्थलबाट हामी यता वासरुम भेटेन, त्यही भएर साथीहरू है। यतै छ यहाँ मेन मेला लाग्ने चाहिँ त्यहाँदेखि यस्तो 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 यो चाहिँ साली नदीको खोज, साली नदी बग्दै गइरहेको अवस्था चाहिँ त्यहाँ। यति बेला हामी यहाँ बारीमा छौँ। क्यामेराम्यानलाई चाहिँ पुरै रिजर्भ गरेर एकजना बहिनीले, बहिनी हो दिदी हो, राम्रो ब्युटिफुल सिस्टरले चाहिँ भिडियो फोटोज सुट गरिरहेको अवस्था रहेको छ।
बागमतीमा स्नान गर्यो, अब अहिले फेरि फर्क्यो, अहिले पनौती फर्क्नु।
त्यहाँ झुल्ने चिज रहेछ। माधव नेपाल, माधव कुमार नेपाल, माधव नारायण। आन्टीले त माधव नेपाल रे। यहाँ झुला तिनवटामा चाहिँ फोटो खिचेको, बसेको, टिकटक सिकटक बनाएको चाहिँ 20 रुपियाँ। ल हेर्नुहोस्, यो 20 रुपियाँ कहाँ जान्छ होला? साली नदी निर्माण विकास कोषमा जान्छ कि अथवा व्यक्तिमा जान्छ कि यो झुलावालाको धनीकोमा जान्छ कि थाहा छैन यार।
झुला धनीकोमा जान्छ।
ल मैलो माडेर बसेका छन्, पूजा गर्न आउने त मैलो माड्ने होइन नि। यस्तो छ
यो चाहिँ हो चाहिँ के?
शालिग शिला, शिला
ढुङ्गा।
माधव नारायणको शिला हो कि के हो?
ढुङ्गा हो।
ढुङ्गा के
म त बनाए जस्तो।
उत्पत्ति भएको। यसको कथन छ नि, तर हामीलाई थाहा छैन। यही होला मेन शिलामा परिणत भएको भन्ने। साली नदीको चाहिँ चहल पहल यस्तो छ साथीहरू। ल यहाँ चाहिँ नुहाउने यताउति स्नान गर्ने भनौँ न, व्रतालु महिलाहरू। फल गुरुङ त्यहाँ बसिरहेछ। के रुख हो यस्तो यार? यहाँ त किसिमे छ त रुख त, लिङ्ग जस्तो यार, के हो शिवलिङ्ग क्या? ल यस्तो रहेछ, केही होला।
साथीहरू, अब एकछिन खाजा खान्छौँ, त्यसपछि हिँड्नुपर्छ। यहाँ चाउमिन बनाउन लाउँदैछु मैले। ल गाइज, सफल। ल आजको भ्लग गाइजहरूलाई कस्तो लाग्यो तपाईँहरूलाई? साली नदी मेला लगभग एक महिना लाग्छ। एक महिनासम्म चाहिँ यो स्वस्थानी व्रत, साली नदी के अरे पूजाहरू हुन्छ होइन, विभिन्न स्नानहरू लगायत हुन्छ। आज भक्तजनहरू व्रतालुहरू अलिकति कम रहेछ। शनिबार अनि चाहिँ सोमबारतिर चाहिँ अलिक धेरै भिड हुन्छ अरे। आज अलिकति पातलो बसाइ थियो। हामी चाहिँ यसो घुमघाम गरेर फर्किसक्यो साथीहरू, हेर न यता फर्किसक्यौँ, खाजासाजा खायो अनि त्यसपछि चटपटे सटपटे खाएर चाहिँ टक्क फर्केको अवस्था छ। हामी रोडमा आइसक्यौँ यतापट्टि साथीहरू। ओभरअल तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो नमिठो मिठो के कसो भयो साथीहरू? ल प्रतिक्रिया दिनुहोला। नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला the Gole bro Nepal युट्युबलाई। म यस्तै यस्तै आगामी दिनहरूमा यस्तै यस्तै रमाइलो भिडियोहरू, यस्तै यस्तै माहौलहरू देखाउने कोसिस गर्नेछु। यति बेला म रोडमा छु, पछाडि छ सफल गुरुङ। ल okay, see you in next vlog. अर्को नेक्स्ट भ्लगमा फेरि भेट्नेछौँ साथीहरू है त। Okay, bye bye.